कमलेभ्यो नमः। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचि किं तस्य शेषम्। यो ब्रह्मरुद्रशुकनारद भीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्ति तं राधिका चरणरेणुमनुस्मरामि। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। कृष्णास्तदीय पदपङ्कजपञ्जरान्ते अद्वैव मे मिषतु मानसराजहंस प्राणप्रयाणसमये कफवातपीते कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। कान्ति सीतामृशति निन्दित शारदेन्दो एत्रैकतो विलसितामसिताङ्गशोभा वृन्दावने विकृतया मुनगाङ्गसङ्गम् राधा मुकुन्दयुगलं तदहं नमामि। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री राधा शरणं मम, श्री राधा शरणं मम, श्री राधा शरणं मम, राधा कृष्णौ गतिर्मम। श्री राधा शरणं मम, श्री राधा शरणं मम, श्री राधा शरणं मम, राधा कृष्णौ गतिर्मम। श्री राधा शरणं मम, श्री राधा शरणं।
शरणं मम, राधा कृष्ण गतिर्मम, राधा कृष्ण गतिर्मम। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरे। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरे। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। कृष्णस्य द्रविणं राधा, राधाया द्रविणं हरि। कृष्णस्य द्रविणं राधा, राधाया द्रविणं हरि। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। श्री राधा शरणं मम, श्री राधा शरणं मम, श्री राधा शरणं मम, राधा कृष्ण गतिर्मम। श्री राधा शरणं मम, श्री राधा शरणं मम, श्री राधा शरणं मम, राधा कृष्ण गतिर्मम। श्री राधा कृष्ण गतिर्मम। श्री राधे। हरि बोल। कृष्ण द्रवमयी राधा, राधा द्रवमयो हरि। कृष्ण द्रवमयी राधा, राधा द्रवमयो हरि। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण। कृष्ण चित्तस्थिता राधा, राधा चित्तस्थितो हरि। कृष्ण चित्तस्थिता राधा, राधा चित्तस्थितो हरि। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। नीलाम्बरधर राधा पीताम्बरधरो हरि। नीलाम्बरधर राधा पीताम्बरधरो हरि। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं
राधा कृष्ण गतिर्मम।
वृन्दावनेश्वरी राधा कृष्ण वृन्दावनेश्वर। वृन्दावनेश्वरी राधा कृष्ण वृन्दावनेश्वर। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। श्री राधा राधा शरणं मम। राधा कृष्ण श्री राधा कृष्ण गतिर्मम।
गतिर्मम।
राधा कृष्ण श्री राधा कृष्ण गतिर्मम।
गतिर्मम।
राधा
कृष्ण गतिर्मम।
श्री राधा कृष्ण गतिर्मम। राधा कृष्ण गतिर्मम। भूतेर्महद्वीर्यैमा पुरो विभु निर्मायसे ते यदमोष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् बचा। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द श्री दुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवान सकल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै श्रीमद्भागवत महापुराण श्रवण गर्न भनेर पाल्नुभएका सम्पूर्ण श्रोता भक्तजनहरू हजुरहरू सबैमा शतश साधुवाद अर्पण गर्दै तथा देश विदेशबाट बिहानी दर्शन युट्युबको मार्फत अनि फेसबुक लाइभ प्रत्यक्ष प्रसारण भइरहेको यो दिव्य भागवत महापुराणलाई श्रवण गर्न भनेर उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा शतश साधुवाद अर्पण गर्दै अनन्त कोटि ब्रह्माण्डका नायक उनी भगवान श्रीहरिको यो साक्षात प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत परमादरणीय भक्तजनहरू, आज हामी यस परम पावन यो पवित्र पुण्यभूमि हाम्रो सर्लाही जिल्लाको लालबन्दी नगरपालिकाको यो बस्तीपुर ग्राम घिमिरे परिवारद्वारा आयोजित काश्यप गोत्रीय सम्पूर्ण दिवंगत पितृहरूको धारार्थ आयोजना भइरहेको भागवत महापुराणको आज चतुर्थ दिवसीय प्रातःकालीन कथामा छौँ। आज हाम्रो भागवतको चतुर्थ दिवस हो, प्रातःकालीन कथा सत्रमा छौँ। अब आउनुहोस् हजुर, हामी सबैजना आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर अबको केही समय भागवतमा वर्णित कथाहरूको आस्वादन गर्नेछौँ। प्रिय व्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन मूल कर्म बन्ध पराभव। प्रियव्रत नाममै पवित्रता छ। प्रिय भगवान तद विषयकम व्रतम एकम यस्य सैति स प्रियव्रत। जसले आफ्नो व्रत भने पनि, तपस्या भने पनि, सर्वस्व आफ्नो धन भने पनि जसले भगवान मात्रै जानेको छ, जसको व्रत नै भगवान हो, जसको सर्वस्व नै भगवान हो, भगवानको भन्दा अलावा जसले कुनै वस्तु जानेकै छैन उसले, हो त्यस्तो श्रेणीको जीवात्मालाई नै प्रियव्रत भनिन्छ। स्वयंभुव मनुका दुई प्रकारका छोरा, दुईटा छोरा दुवै प्रकारका थिए। एउटा प्रियव्रत हुनुभयो, एउटा उत्तानपाद हुनुभयो। उत्तानपादको कथा त मैले हिजो हजुरहरूलाई श्रवण गराइहालेँ हैन। उत्तानपादले दुईटी पत्नी विवाह गरेको चर्चा गरे, सुनीति र सुरुचि। सुरुचिबाट ध्रुव जन्मिनुभयो, सुनीतिबाट ध्रुव जन्मिनुभयो, सुरुचिबाट उत्तम जन्मिनुभयो। ध्रुवले भगवत प्राप्ति गरे, उत्तमले अकाल मृत्यु वरण गरे। और ध्रुवको प्रभावले माताको पनि मातृगति प्राप्ति भयो, यता उत्तमको प्रभावले आमाको के भयो, दुर्गति भयो। नीतिको पछाडि दौडिनेवाला जीवात्माले ध्रुव पाउँछ, रुचिको पछाडि दौडिनेवाला जीवात्माले के पाउँछ? उत्तम पाउँछ। अज्ञान जनित अन्धकार, अविद्याबाट प्राप्ति भएका यी सबै मायिक पदार्थहरू, प्रापञ्चिक वस्तुभन्दा अर्थ केही पाउँदैन उसले, जसले सद्गति होइन त दुर्गति प्रदान गर्दछ। ध्रुवले सद्गति दिलाउँछ, भगवत साक्षात्कार गराउँछ। त्यसैले यो संसारमा उत्तानपाद जस्ता जीवात्मा हिँडिरहेका छन्। हजुर हामी सबै उत्तानपाद हौँ, तर कोही कोही जीवात्मा प्रियव्रत पनि हुन्छन्, भनेको भगवान भन्दा दोस्रो तत्त्व नजान्ने वाला पनि हुन्छन्, जसले लक्ष्य नै परमात्मा प्राप्ति गर्नु बनाएको छ।
मेरो लक्ष्य नै भगवत प्राप्ति हो भन्ने जसले भाव राखेको छ, हो त्यस्तो श्रेणीको जीव नै प्रियव्रत हुन्छ। उसलाई घर मन पर्दैन, उसलाई व्यवहार मन पर्दैन, उसलाई छोराछोरी मन पर्दैन, उसलाई विवाह आदि कर्म मन पर्दैन, उसलाई कसैसँग मतलब छैन। उसलाई मतलब केवल भगवानसँग छ, किनभने म जीवात्मा हुँ, मेरो मालिक हो परमात्मा। मैले त परमात्मा रूपी मित्रलाई बिर्सिएर यो संसारमा अल्मल्लिरहेको छु। यो भवाटवीमा, यो यस्तो अचम्मको जंगलमा म अल्मल्लिए, यसरी बाटो बिर्सिएर म आएँ यो जंगलमा कि भाइ मैले मेरो असली मित्रलाई बिर्सेको छु। त्यही भएर मेरो मित्र नै, मेरो सर्वस्व नै भगवान हो भनेर जो दिन रात अहोरात्र भगवत सेवामा तल्लीन बन्दछ, त्यस्तो श्रेणीको जीवात्मा नै प्रियव्रत बन्दछ। प्रियव्रतलाई गृहस्थ जीवन मन परेन। पिताजीले भन्नुभयो, बाबु तिमीलाई मन परोस् कि नपरोस्, हाम्रै लागि भए पनि तिमीले गृहस्थ जीवन अपनाएर सन्तान उत्पादन गर्नुपर्छ, किनभने यतिखेर वंश वृद्धि गर्नु छ, यतिखेर मानवको मैले विस्तार गर्नु छ मानव जातिलाई। त्यही भएर मेरो बाबु विवाह गर। प्रियव्रतले भन्नुभयो, यन्मैथुनादि गृहमेधि सुखम हि तुच्छम कण्डूयनेन करयोरिव दुःख दुःखम। मैथुन आदि कर्म गरेर विषय वासनामा रत भएर विषय वासनालाई नै आफ्नो सर्वस्व मानेर और कामोत्तेजनामा परिणत भएर गृहस्थ जीवनमा प्रवेश गरेर जसले सुखको अनुभूति गर्छु भन्छ भने त्यो असम्भव हो, असम्भव हो, असम्भव हो। गएर दुध दोहेर ल्याएर खिर पकाएर खानु जस्तो हो। प्रियव्रतले भन्दै हातको औँलाको बीचमा आएको लुतो कन्याए जस्तो हो। कन्याउन्जेल आनन्द आउँछ, कन्याएपछि दुख्न पोल्न थाल्छ। त्यसैले सेवक सुख चहे मान भिखारी, नव दुही दुध चाहत हे प्राणी। संसारमा बसेर संसारकै कर्म गरेर संसारमा रत भएर विषय वासनामा अनुरक्त बनेर गृहस्थ जीवनमा जो अल्मल्ली रहन्छ नि, बस पिताजी त्यस्तो गृहस्थीले त जीवनमा सुख प्राप्ति गर्न सक्दैन। क्षणिक सुख पाउला, क्षणिक सुख त पाउला चक्र जस्तो, तर के गर्नु, दुःख पनि अपनाउनु पर्छ। जुन कार्यद्वारा सुख नै पाइँदैन भने त्यो कर्म किन गर्ने? अहिले तपाईँ हामीले कुनै कर्म गर्दा दुःख पाइन्छ है भनेर कसैले भन्यो भने हामी त्यो कर्ममा हात नै हाल्न मान्दैनौँ। त्यसैले संसारमा बसेर गृहस्थ जीवनमा बसेर सुख कहाँ पाइन्छ र पिताजी? दुःखै दुःखको आलय हो यो संसार, दुःखालय हो यो त, दुःखै दुःखको घर हो यो। दुःखको घरमा पसेपछि त दुःखै त पाइन्छ नि, सुख कहाँ पाइन्छ र? अमृत कुण्डमा पस्यो भने अमृत पिउन पाइन्छ, विष कुण्डमा गयो भने विष पिउनु पर्छ, हैन? जहाँ गयो त्यही पाइने। विद्यालयमा गयो भने शिक्षार्जन गर्न पाइन्छ। विद्या आलय, विद्याको आलय, विद्याको घरलाई विद्यालय भनिन्छ। पाइन्छ, औषधि पाइन्छ। त्यसपछि गएर अस्पतालमा गयो भने के पाइन्छ? उपचार गर्न पाइन्छ। जहाँ जे पाइन्छ उसले त्यही दिने हो, त्योभन्दा दोस्रो कुरो दिँदैन। त्यसैले संसार के हो? दुःखालय हो। जब संसारमा दुःख भनेर प्रष्ट बताएकै छ भने म यो संसारमा किन पस्नु परेको छ रे पिताजी? मलाई संसार चाहिएन, अब मलाई विवाह गर्नु छैन। जाने जाने बन्धनको कारणमा म किन पस्छु र पिताश्री? मलाई त यत्तिकै बस्न दिनुहोस्, म यत्तिकै मेरो प्रभुको चिन्तन गर्छु। क्षमा गर्नुहोला, म गृहस्थी बन्दिनँ, म विवाह गर्दिनँ। प्रियव्रतले भन्नु बधाई दिँदैछु। संसार हेर्नुहोस् बडा उल्टो छ के। ऊर्ध्वमूल मद शाख मस्वत्थम प्राहुरव्ययम। उल्टो वृक्ष जस्तो यो संसार, उल्टो रुख जस्तो यो संसार। फेद चाहिँ आकाशतिर छ, टुप्पो चाहिँ भुइँतिर छ। रुख त सुल्टो रुख त जरा चाहिँ भुइँमा भएर टुप्पो चाहिँ आकाशमा हुनुपर्ने नि। यो संसार नै एक यस्तो रुख हो, एक यस्तो अचम्मको वृक्ष हो जसको फेद आकाशतिर छ और टुप्पो चाहिँ भुइँतिर छ। अनि उल्टो रुखमा त उल्टै फल फल्छ, उल्टै काम हुन्छ नि सबै काम। त संसार नै उल्टो छ भने हाम्रो कर्म पनि त उल्टै भइरहेको छ नि। त्यसै कारणले गर्दा यो विवाह बन्धनको कारण हो, म विवाह गर्दिनँ।
पिताजीले भन्नुभयो भगवानको भजनमा बाधा हुन्छ भनेर तिमी डराएको भए नडराऊ बाबु, किनभने विवाह गरेर पनि भजन गर्न पाइन्छ, संसारमा बसेर पनि धर्म गर्न पाइन्छ, लोकमा बसेर पनि लोक व्यवहारलाई अपनाएर पनि पारलौकिक कर्म गर्न पाइन्छ, आध्यात्मिक सुखको लागि भजन गर्न पाइन्छ। प्रियव्रतले भन्नुभयो पाउन त पाइएला पिताश्री, स्वतन्त्र छु, त्यतिखेर म कहाँ स्वतन्त्र बन्न पाउँछु र? विवाह गरेपछि त परतन्त्र भइहाल्छु नि, हैन, पराधीन भइहाल्छु नि। मलाई त ती मेरा सन्ततिले घेर्दछन्, ती मेरा परिवारले घेर्दछन्, ती मेरा नाता गोताले स्पर्श गर्छन्, त्यस कारणले पिताजी म विवाह गर्दिन। प्रियव्रतले मान्नु भएन। अब के गर्ने है, छोरो मान्दैन त टेर्दैन। अब स्वयम्भू मनुले गएर ब्रह्माजीलाई भन्नुभयो, पिताजी हजुरको नाति त पटक्कै टेर्दैन, बिहे त गर्दै गर्दिन भन्छ। अब उसले आबाल ब्रह्मचारी भएपछि वंशवृद्धि त नहुने भयो त। अब प्रियव्रतको वंश रोकिनु भयो पिताजी, के गर्ने अब, वंश त बढाउनु छ मैले जसरी पनि। ब्रह्माजीले भन्नुभयो पख पख म गएर सम्झाउला। ब्रह्माजीले गएर सम्झाउनु भयो नातिलाई, प्रियव्रतलाई। निबोधता तेदमृतम ब्रवीमि, ए बाबु, मासुयितुम देव मर्हस्य प्रमेयम वयं भवस्ते तत एष महर्षि वहाम सर्वे विवसायस्य दिष्टम। बाबु एउटा सत्य कुरा भन्छु है म तिमीलाई, तिमी ध्यान दिएर सुन। कसले भन्दैछ? ब्रह्माजीले भन्दै हुनुहुन्छ, नातिलाई सम्झाउँदै हुनुहुन्छ। भगवान श्री हरिप्रति कति पनि दोष दृष्टि राख्नु हुँदैन, यो एकदम सत्य कुरा हो। भगवान प्रति कसैले शङ्का गर्नुहुन्न, दोष दृष्टि राख्नुहुन्न। एउटा कुरा, भगवानको जो आदेश छ नि त्यो आदेश हामीले पालन गर्नुपर्छ बाबु। यतिखेर तिमी जुन भगवानको आराधना गर्छौ त्यो भगवान नै सृष्टिको विस्तार होस् भन्ने चाहनुहुन्छ। भगवानकै संकल्पले हो यो जगतको सृष्टि भएको, भगवानकै संकल्पले हो आज यी सृष्टिको विस्तार भएको। भगवान आफै चाहनुहुन्छ कि सृष्टिको विस्तार होस्, वंश वृद्धि होस्, यो भगवान चाहनुहुन्छ। तिमीलाई शिक्षा दिनेवाला जो देवर्षि नारद हुनुहुन्छ नि, देवर्षि नारद, म स्वयं ब्रह्मा, संहारकर्ता भगवान शंकर, तिम्रो पिता स्वयंभू मनु, बस यी हामी सबैजना उनै भगवानको विवश भएर पनि आज्ञाको पालन गर्दछौँ। भगवानको विधानलाई कसैले मेटाउन सक्दैन बाबु। शरीर धारण गर्नेवाला कसैले पनि न तपस्या, विद्या, योग बल, बुद्धि बल, धर्म, अर्थ, शक्ति कसैको सहायताद्वारा पनि भगवानको आदेशलाई विपरीत बनाउन सकिँदैन। त्यसकारण त्यो अव्यक्त भगवानले दिनुभएको जुन सन्देश छ, जुन भगवानको चाहना छ, त्यो चाहनालाई तिमी हामीले पुरा गर्नुपर्छ। यतिखेर भगवानको चाहना के छ? सृष्टि विस्तार गर्नु। अनि तिमीले विवाह गरेर छोराछोरी नजन्माएपछि सृष्टि कसरी अगाडि बढ्छ त बाबु? भयं प्रमत्तस्य वनेष्वपि स्यात्, ब्रह्माजी भन्नुहुन्छ, यत शास्ते सहसट सपत्ना जितेन्द्रिय स्यात्मरतेर्बुधस्य गृहाश्रम किं नु करोत्यवध्यम्। जो मनुष्य इन्द्रियको वशीभूत भएर बसेको छ नि, अथवा इन्द्रियको वशीभूत भएर बसेको मनुष्य जो छ नि, जंगलमा विचरण गर्दा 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 बाटो बिर्सिएर जंगलभित्रै जीवन व्यतीत गरे जस्तो हुन्छ। जंगलमा गयो, बाटो बिर्सिदियो, अल्मल्यो, जंगलभित्र पुगेपछि बाहिर निक्लिने ठाउँ थाहा छैन, अब खाने के हो थाहा छैन, पिउने के हो थाहा छैन, बस्ने कहाँ हो थाहा छैन, जंगलका ती हिंस्रक प्राणीहरूबाट त्रसित भएर बस्नुपर्छ। अब सोच्नु त्यसको कस्तो गति होला, कस्तो अवस्था होला। जीवन मृत्युको कुनै ठेगान हुँदैन त्यो अवस्थामा। बस संसारमा रहेर इन्द्रियको वशीभूत भएको जीवात्माको पनि त्यही गति हुन्छ जुन गति जंगलमा भट्किएको व्यक्तिको हुन्छ। इन्द्रियलाई वशीभूत गर, इन्द्रियलाई दास बनाऊ, इन्द्रियलाई आफ्नो वशमा राख। जितेन्द्रिय स्यात्म रतेर्बुधस्य, जितेन्द्रिय बनेर बस भगवानको आदेशलाई पालन गर्दै गृहस्थ जीवनमा प्रवेश गर। त्यो गृहस्थ जीवन सबैभन्दा उत्तम जीवन हुन्छ। चारैवटा आश्रमको संरक्षण गर्नेवाला आश्रम नै त हो गृहस्थ आश्रम बाबु। ब्रह्मचारीलाई जन्माउने तिनै गृहस्थी हुन्, वानप्रस्थीको संरक्षण गर्नेवाला तिनै गृहस्थी हुन्, सन्यासीलाई भिक्षा दिनेवाला तिनै गृहस्थी हुन्। गृहस्थीको कृपा नभइदिएको भए, गृहस्थीले दया नगरिदिएको भए न ब्रह्मचर्य परम्परा अगाडि बढ्न सक्छ, न गृहस्थी, न वानप्रस्थी, न सन्यासी। कसैको पनि आफ्नो आश्रम धर्म अगाडि बढ्न सक्दैन। आकाशमा उड्नेवाला चराचुरुङ्गीदेखि लिएर पानीभित्र पौडिनेवाला जीवजन्तुदेखि लिएर भूमिमा उत्पन्न हुनेवाला स्थावर प्राणीदेखि लिएर सबै प्रकारको प्राणीको रक्षा यदि कसैले गरेको छ भने केवल गृहस्थीले गरेको छ। तर गृहस्थ जीवनमा रहनेवाला जितेन्द्रिय भएर बस्नु चाहिँ पर्छ। मनलाई विचलित नगराइकन, आफ्नो धर्मलाई नबिर्सिकन, हैन, आफ्नो धर्मको संरक्षण गरेर, स्वधर्ममा रहेर, सो परम्परा आफ्नो परम्परामा रहेर जसले गृहस्थ जीवन चलाउँछ त्यो गृहस्थी मुक्तिको अधिकारी बन्दछ बाबु। त्यो सबैभन्दा ठुलो आश्रम हो, त्यो सबैभन्दा ठुलो धर्म हो। साधु सङ्गमुपासनम हि सततम धन्यो गृहस्थाश्रम। गृहस्थ आश्रम भनेको लौकिक धर्म गर्नेवाला आश्रम हो। लौकिक धर्म गर्नेवाला आश्रमले पारलौकिक धर्म पनि गर्न सक्यो भने त्यो गृहस्थी सबैभन्दा उत्तम गृहस्थी। मात्रै गर्छ गृहस्थी के गर्छ? अरूको कल्याण पनि गर्छ। त्यसैले बाबु, तिमी गृहस्थ जीवनलाई दोष नलगाऊ, तिमी गृहस्थ आश्रमलाई तुच्छ नमान। अत्यन्त प्रिय अनि पवित्र आश्रम हो गृहस्थ आश्रम। तर फरक यति हो, गृहस्थीले के गर्नुपर्छ? आफू जितेन्द्रिय बनेर भगवत उपासना, भगवत साधना र साधुहरूको सङ्गत गर्नुपर्छ। बस यति कर्म गर्न सक्यौ भने नि बाबु, बस तिमी सबैभन्दा उत्तम मोक्षको भागीदार बन्नेछौ। तिमी चिन्ता नगर, विवाह गर। यदि तिमी कन्या तिमीसँग छैन भने म खोजिदिन्छु, तिमी विवाह गर्छु भनेन बाबु। ब्रह्माजीले बडा मिठो ढङ्गले सम्झाएपछि प्रियव्रत बोल्न सक्नु भएन, बोल्ने ठाउँै छैन अब त्यहाँ। हेर्नुहोस् त, प्रियव्रत मौनम सम्मति लक्षणम। कसैले केही कुरा उपदेश दिन्छ र कोही बोल्दैन भने कुरो बुझ्नुपर्छ, उसले त्यसलाई स्वीकारेको भन्ने बुझ्नुपर्छ। मौन बस्नु भनेको सम्मतिको लक्षण हो, यो सिद्धान्त, शास्त्रीय सिद्धान्त। त्यसैले पनि भगवान ब्रह्माले विश्वकर्माकी पुत्री बारिशमतीलाई लिएर आउनुभयो र भन्नुभयो, यिनै कन्यासँग तिमी विवाह गर। बस तिमी आफ्नो लौकिक धर्म मात्रै अपनाऊ, आफ्नो कर्तव्यको पालन मात्रै गर र मन र हृदय चाहिँ भगवानको चरणमा स्थापित गरिदेऊ, त्यही त हो नि गृहस्थीको परम धर्म। हेर्नु त, ती गृहस्थी धन्य गृहस्थी हुन् जो गृहस्थ जीवनमा रहेर पनि भगवत साधना गर्दछ, भगवत उपासना गर्दछ। त्यही भएर हामी आफूले आफूलाई भाग्यमानी सम्झनुपर्छ, किनभने हामी गृहस्थमा पनि छौँ, लौकिक धर्म पनि अपनाउँछौँ, पितृकर्म गरेर पितृ ऋणबाट उर्णी हुने चेष्टा पनि गर्दछौँ, साथसाथमा भगवत उपासनाप्रति हामी के गर्छौँ, अनुरत भएर पनि बसेका छौँ। त्यसैले हामी गृहस्थी सबैभन्दा उत्तम गृहस्थी हौँ। त्यसै कारणले गर्दा भगवान ब्रह्माको आदेशलाई शिरोधार्य गरेर बारिशमतीसँग विवाह गर्नुभयो प्रियव्रतले। पछि यस्तो कथा आउँछ भागवतमा, जसबाट 10 पुत्र जन्मिए, एउटी कन्या जन्मिनुभयो। कन्या चाहिँ गुरु शुक्राचार्यलाई विवाह गरेर दिनुभयो, दैत्य गुरु शुक्राचार्यलाई, ऊर्जस्वती थियो जसको नाम। र 10वटा पुत्र थिए। जेठो पुत्र हुनुहुन्थ्यो आग्निध्र, अरू अरू इद्मजिह्व, यज्ञबाहु, हिरण्यरेता, महावीर आदि नाम गरेका पुत्रहरू भए। ती पुत्रहरू पनि बडा पराक्रमी भए, शक्तिशाली भए। तर आफ्नो राज्य चाहिँ प्रियव्रतले आग्निध्रलाई नै दिनुभयो। शासनबाट चाहिँ अनि अलग्ग बनेर अवधूत वृत्ति धारण गरेर विचरण गर्न थाल्नुभयो। यो पृथ्वी गोलो छ, गोलो पृथ्वीलाई सूर्य नारायणले एकैचोटि उज्यालो बनाउन सक्दैन। त्यही भएर अब म एकैचोटि सबैतिर उज्यालो होस् त्यस्तो खाले चाहिँ उपाय अपनाउँछु भनेर 7 पल्ट परिक्रमा पनि गर्नुभयो प्रियव्रतले पृथ्वीको। 7 पल्ट परिक्रमा गर्नुभयो, तर चारै जतिखेर जतिपल्ट परिक्रमा गरे पनि गोलो पृथ्वी देख्नुहुन्छ। हेर्नुहोस्, पृथ्वी त गोलो छ, सुन्तला जस्तो के पृथ्वी। अब सुन्तला जस्तो गोलो पृथ्वीमा एकतिरबाट सूर्यको प्रकाश पर्यो भने त्यही सुन्तलाको छाया अर्कोतिर पर्छ, अँध्यारो त भइहाल्छ, हेर्नुहोस्, एकैचोटि उज्यालो हुँदैन। त्यस कारणले गर्दा यो सम्भव रहेन रहेछ। प्रियव्रतले पनि निर्णय गर्नुभयो।
त्यस कारणले गर्दा आज पनि पृथ्वीमा एक भागमा उज्यालो हुँदै गर्दा अर्को भागमा अन्धकार हुन्छ। त्यो तपाईहरुलाई पनि थाहा छैन। अहिले यतिखेर हेर्नुहोस् त, हाम्रो यो क्षेत्रमा अहिले उज्यालो छ, सूर्य छन्। यसको विपरीत ध्रुवमा पृथ्वीको ठ्याक्कै उल्टो भाग उता अमेरिकातिर यतिखेर अन्धकार छ, अँध्यारो छ। उतातिर उज्यालो हुँदा त्यसैको छाया यहाँ पर्छ, यहाँ अँध्यारो भइहाल्छ। 7 पल्ट परिक्रमा गरेर 7वटा खाल्टा भए, रथको पाङ्राको 7वटा खाल्टो भयो। तिनै खाल्टाले पछि बृहद रूप लिए, ठुलो रूप लिएर समुद्रमा परिणत भए। त्यही भएर आज 7वटा समुद्र छ। सप्त समुद्र भने त्यही हो, क्षार समुद्र। त्यसमध्येमा हाम्रो यो द्वीपलाई, यो जम्बू द्वीपलाई, यो पृथ्वीलाई यतिखेर क्षार समुद्रले घेरेको छ, भने नुनिलो पानीवाला समुद्रले घेरेको छ। अहिले हामी समुद्रमा जाउँ, पानी पिउँ त त्यहाँको पानी नुनिलो हुन्छ, खारो हुन्छ, होइन? तर समुद्र 7 प्रकारका छन्। 7 प्रकारमा कुनै समुद्र उखुको रसवाला पनि समुद्र छन्, उखुको रसको स्वाद आउने समुद्र। कुनै चाहिँ मदिरा को पनि समुद्र छ, कुनै घिउको समुद्र छ, कुनै दुधको समुद्र छ, कुनै दहीको समुद्र छ, कुनै शुद्ध जलको समुद्र छ। 7 प्रकारका यी समुद्रहरूले पृथ्वी परिवेष्टित भएको छ। र त्यसमध्येमा यो पृथ्वी पनि अनि फेरि 7वटा द्वीपमा परिणत भए, 7वटा ढिस्का भए, ती ढिस्का नै द्वीप भए। त्यसमध्येमा जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च आदि नाम गरेका द्वीप भए। ती द्वीप मध्येमा अहिले तपाईँ हामी चाहिँ जम्बू द्वीपमा बसेका छौँ। अलग अलग वर्ष हुन्छन्। पहिले पहिले देश हुँदैन थिए, वर्ष हुन्थे, खण्ड हुन्थे। देश त पछि भएको हो। देश, राज्य, जिल्ला, अञ्चल भन्छौँ नि, यो पछि पछि हुँदै गएको हो। तर पहिले वर्ष हुन्थ्यो, वर्ष पछि के अरे खण्ड भयो, खण्ड पछि वर्ष भयो, होइन? अनि यो जम्बुद्वीपलाई 9 वर्षमा विभाजित गरिएको छ। त्यसमध्येमा भारत वर्षमा चाहिँ अहिले तपाईँ हामी बसेका छौँ। यो भारत वर्षलाई अजनाभ वर्ष भन्थे पहिले, अजनाभ खण्ड भन्थे। पछि भरतजीले राज्य गरेपछि यसलाई भारत वर्ष भनियो। त्यही भएर तपाईँ हामी अहिले भारत वर्षमा छौँ। यही अजनाभ भूमिको चाहिँ उहाँले राज्य शासन गर्नुभयो र जम्बुद्वीपको राज्य शासन गर्नुभयो। आग्नेध्रले पनि पछि पूर्वचित्ती अप्सरासँग विवाह गरेर नाभि नाम गरेको छोरो जन्माउनुभयो। नाभिकी पत्नी मेरुदेवी सन्तान त पहिले भएनन् उहाँहरूको, तर गुरुहरूले चाहिँ ठुलो पुत्रेष्टि यज्ञ गरेर भगवानलाई खुसी बनाउनु भयो। भगवानलाई भन्नुभयो, प्रभु हाम्रो राजाका सन्तान छैनन्, त्यही भएर राजाको लागि एउटा सन्तान दिइबक्स्यो, हजुर जस्तै छोरो दिइबक्स्यो। त्यसैले गुरु ऐसो चाहिए सिखिसे कछु नाले। त्यसैले गुरु भनेको कस्तो हुनुपर्छ त भन्दा आफ्नो शिष्यको, आफ्नो यजमानको हित चाहनुपर्छ, तर मनमा कति पनि अभिलाषा नराखिकन। म यसको हित चाहन्छु, यसको बदलामा यसले अलि धेरै दियोस्, यस्तो भाव हुनु हुँदैन। केही दियोस् भन्ने कुराको त भाव नै हुनु हुँदैन। आफ्नो सुखलाई वास्ता नगरेर आफ्नो यजमानको जसले हर तरहले सुख चाहिरहन्छ, त्यसैको नाम हो पुरोहित, त्यसैको नाम हो गुरु, त्यसैलाई भनिन्छ कुलगुरु, जसले मेरो कुलको संरक्षण गर्दछ। जसरी हुन्छ मेरो हित मात्रै चाहन्छ उसले, ऊ म भन्दा बाहेक अन्त कतै वास्तै गर्दैन। उसले सकल जीवन नै, सारा जीवन, सारा विद्या नै मेरो लागि समर्पण गरेको छ। त्यस्तो गुरु नै पुरोहित गुरु हुन्छ। गुरु भएपछि के हुनु पर्यो? शिष्यप्रति समर्पित हुनु पर्यो। के शिष्यको हित चाहने, उसको अज्ञानता नष्ट गर्ने, कसरी हुन्छ, तपस्या गरेर हुन्छ कि जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि, आफ्नो लागि होइन, आफ्नो शिष्यको लागि जो समर्पण गर्दछ। सानो कुरो हो, सानो त्याग हुन्छ यसमा, तर गर्नु त पर्यो, गरिदिने नै फेरि होइन। तर अनि शिष्य फेरि कस्तो हुनुपर्छ त, यजमान फेरि कस्तो हुनुपर्छ त? सिख हो ऐसो चाहिए गुरुको सब कछु दे। शिष्य कस्तो हुनुपर्छ, चेलो कस्तो हुनुपर्छ फेरि यजमान चाहिँ? मेरो गुरुले म प्रति समर्पित भाव राखिदिएको कारणले गर्दा मेरो पनि अब यो संसारमा केही छैन, मसँग जे छ त केवल मेरो गुरुदेवको लागि हो भनेर भइभरको गुरुलाई समर्पण गरिदिनुहोस्। शिष्यमा पनि त्याग भयो, गुरुमा पनि त्याग भयो। गुरु भन्छ म केही लिन्न, शिष्य भन्छ यो सबै तपाईँको हो। अब दुईटैमा त्याग भयो कि भएन? हेर्नुहोस् त, शिष्यको पनि सम्पत्ति पनि बच्यो, बच्न चाहिँ, किनभने ऊ त दिन चाहिरहेको छ। अरू गुरुमा पनि त्याग बनिरह्यो, किनभने ऊ लिँदै लिँदैन। कति राम्रो भयो त्यस्तो। त्यही भएर लोभ एक यस्तो अचम्मको तत्त्व हो। लोभ पापस्य कारणम, पापको कारण हो के लोभ भनेको। त्यही भएर आजकल त गुरु चेला ठ्याक्कै मिलेका छन्, गुरु पनि त्यस्तै छन्, फेरि चेला चेले पनि त्यस्तै निक्लिए। त्यसैले जैसा गुरु ऐसा चेला, परे नरकमै ठेलम ठेला। त्यही भएर न गुरुको कल्याण हुन्छ आजकल, न चेला चेलीको कल्याण हुन्छ। त्यसैले आज नाभिका गुरुदेवले के गर्नुभयो भने आफ्नो लागि होइन त, सारा तपस्या गर्नुभयो, सारा मन्त्र प्रयोग गरेर भगवानलाई प्रकट गर्नुभयो र भन्नुभयो, महाराज हामीलाई होइन, हाम्रो राजाको लागि एउटा छोरो दिनुहोस्, त्यो पनि हजुर जस्तै। सुखी सुखिन्तम, हामीमै होस्, मलाई होस् पहिले, हामी यो चाहन्छौँ के। परसुखी सुखिन्तम, शास्त्र के भन्छ, तिमी अर्काको लागि गर न भन्छ शास्त्र चाहिँ। फेरि हामी के गर्छौँ, आफ्नो लागि गर्छौँ फेरि। त्यही भएर कहिले सुख पाउँदैनौँ। आफ्नो सुखको लागि कार्य गर्छौँ, सुख कहिले पाउँदैनौँ। शास्त्र भन्छ तिमी अर्काको सुखको लागि कर्म गर, तिमीले सुख पाउँछौ। ल हेर्नुहोस् त, शास्त्रले भनेको एउटा छ अनि गरिदिन्छौँ हामी अर्को, अनि कहाँ पाइन्छ त फल? हेर्नुहोस्। त्यसकारणले आफ्नो सुखको स्वार्थतर्फ कोही लम्किन्छ भने मण्डुक तोलन न्यायन भनेर हामीले वेदान्तमा पढ्नु पर्थ्यो। भ्यागुता तौले जस्तो, भ्यागुता तौलिने बालाले परिश्रम मात्रै गर्छ, तौलिन सक्दैन। कसरी सकोस् त, पक्रेर ल्याए तराजीमा हाल्छ, अर्को खोज्न जाँदा पहिलो नम्बरको भागिसक्छ। अनि एउटा र अर्को, अर्को र अर्को खोज्दा खोज्दै खोज्दा खोज्दै दिनभरि समय गयो कि गएन। मिहिनेत त गर्यो नि बिचरा, के गर्नु, गर्न चाहिँ गर्यो, तौलिन सकेन।
पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, ओ भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, ओ भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, आसक्तिमा नफस है अज्ञानी, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। हरि बोल। श्री राधे। हो गर्भवास बस्दाखेरि भजन गर्छु भन्यो, गर्भवास बस्दाखेरि भजन गर्छु भन्यो, संसारमा आएपछि कहाँ कहाँ गयो, संसारमा आएपछि कहाँ कहाँ गयो, ममतामा नफस है अज्ञानी, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, राधे श्याम। गोविन्द भगवान को हे चम्क्यो चमचमा, चम्क्यो चमचमा, सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छमा छमा, कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छमा छमा, कृष्ण बजाऊ मुरली। कृष्णजीको नारायण शिरमा मुकुट, कृष्णजीको नारायण शिरमा मुकुट, हे चम्क्यो चमचमा, चम्क्यो चमचमा, सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छमा छमा, कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छमा छमा, कृष्ण बजाऊ मुरली। जय हो, ताली बजाऊ है सबैले, हरि बोल। आहा। गोकुलमा नारायण गोकुलमा, गोकुलमा नारायण गोकुलमा, गाईहरू साथमा, गाईहरू साथमा, कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाऊ मुरली। कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाऊ मुरली। गोकुलमा नारायण गोकुलमा, गोकुलमा नारायण गोकुलमा, गाईहरू साथमा, गाईहरू साथमा, कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाऊ मुरली। कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाऊ मुरली। जय हो, हरि बोल। आहा, श्री राधे। वृन्दावनमा कृष्ण वृन्दावनमा, वृन्दावनमा कृष्ण वृन्दावनमा, वंश बज्यो धुन, बज्यो वंशी धुन, मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाऊ मुरली। मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाऊ मुरली। वृन्दावनमा कृष्ण वृन्दावनमा, वृन्दावनमा कृष्ण वृन्दावनमा, बज्यो वंशी धुन, बज्यो वंशी धुन, मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाऊ मुरली। मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाऊ मुरली। हरि बोल। आहा। साना साना नारायण कृष्ण बलराम, साना साना नारायण कृष्ण बलराम, साना साना गोपाल, साना साना गोपाल, कस्तो कस्तो लाग्छ कृष्ण किन यो मन चञ्चल, कृष्ण बजाऊ मुरली। कस्तो कस्तो लाग्छ कृष्ण किन यो मन चञ्चल, कृष्ण बजाऊ मुरली। साना साना नारायण कृष्ण बलराम, साना साना नारायण कृष्ण बलराम, साना साना गोपाल, साना साना गोपाल, कस्तो कस्तो लाग्छ कृष्ण किन यो मन चञ्चल, कृष्ण बजाऊ मुरली। कस्तो कस्तो लाग्छ कृष्ण किन यो मन चञ्चल, कृष्ण बजाऊ मुरली। जय हो।
बजाऊ मुरली। माता पिता नारायण पति पुत्र, माता पिता नारायण पति पुत्र, धन सम्पत्ति साथमा, धन सम्पत्ति साथमा, सबै बन्धन तोडी आयो तिम्रो नाता जोडी कृष्ण बजाऊ मुरली। सबै बन्धन जोडी आयो तिम्रो नाता जोडी कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम कृष्ण बजाऊ मुरली। सँगै हाँसौँ नाचौँ छम छम कृष्ण बजाऊ मुरली। कृष्ण कन्हैयालाल हजुरसँग भेट। गरौँ ध्यान कृष्णको नाम जपेर, गरौँ ध्यान कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर, जीवनमा केही शान्ति मिल्ला भनेर, मङ्गलधाममा गेट कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट। नाचौँ है आजको लागि अन्तिम भजन। बाँसुरी बजाउँदै रमाउँदै वनमा, बाँसुरी बजाउँदै रमाउँदै वनमा, आउन कृष्ण बसिदेऊ दुखी मनैमा, आउन कृष्ण बसिदेऊ दुखी मनैमा, मङ्गलधाममा गेट कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट। जय हो हरि बोल। आहा। श्री राधे जय हो। तुलसीको माला हातमा गन्दै, तुलसीको माला हातमा गन्दै, गरौँ ध्यान राधे राधे कृष्ण कृष्ण भन्दै, गरौँ ध्यान राधे राधे कृष्ण कृष्ण भन्दै, मङ्गलधाममा गेट कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट। जय हो हरि बोल। बाँचुन्जेल हरिकै नाम जपेर, बाँचुन्जेल हरिकै नाम जपेर, मरेपछि सुख शान्ति मिल्ला भनेर, मरेपछि सुख शान्ति मिल्ला भनेर, हे मङ्गलधाममा गेट कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट। आहा। जय हो। राधे राधे भनेर भजन गाउन, राधे राधे भनेर भजन गाउन, वृन्दावन मथुरा घुम्न जाउन, वृन्दावन मथुरा घुम्न जाउन, हे मङ्गलधाममा गेट कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट, आहा कहिले होला कृष्णजी हजुरसँग भेट, आहा कहिले होला कृष्णजी हजुरसँग भेट, हो कहिले होला कृष्णजी हजुरसँग भेट, आहा कहिले होला कृष्णजी हजुरसँग भेट। गोविन्द भगवान को।
जय।